नमस्कार, म नवीन गुरुङ। भिडभन्दा टाढा फुर्सदको साथी नवीन भिलेजमा यहाँ सम्पूर्ण प्रिय एवं आदरणीय महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। नमस्कार।
नमस्कार। स्वदेश नेपाल हेरिरहनुभएका, स्वदेशमा बस्नुभएका नेपालीहरू र विदेशमा बस्नुभएका नेपालीहरू सम्पूर्णलाई म चलचित्र निर्देशक नवल नेपालको तर्फबाट नमन गर्न चाहन्छु। अब काम त चलचित्रकै काम हो होइन। म अहिले दुईटा स्क्रिप्ट लेखिरहेको छु। एउटा स्क्रिप्ट चाहिँ लगभग हामी अब वैशाखको अन्तिम हप्ताबाट या जेठको पहिलो हप्ताबाट जाने तयारीमा छौँ। एउटा स्क्रिप्टको लगभग कामहरू सकिसकेको छ र अर्को चाहिँ म लेख्दैछु एउटा सामाजिक विषयवस्तुलाई नै उठाएर। सामाजिक विषयवस्तुमा सब्जेक्ट तयार गर्नु भनेको एकदमै चुनौतीपूर्ण हुन्छ। त्यसमा सामाजिक सद्भावका कुराहरू आउँछन्, सामाजिक आपसी सहमतिका कुराहरू आउँछन् र समाजको नकारात्मक पाटोलाई सकारात्मक हिसाबले प्रस्तुति दिने किसिमले अर्को एउटा स्क्रिप्ट लेख्दैछु। त्यो स्क्रिप्टले पनि समाजलाई सकारात्मक सन्देश नै प्रवाह गर्छ भन्ने मेरो ठम्याइ छ। म अहिले दुईटा स्क्रिप्टमा चाहिँ अध्ययन गरिरहेको छु। यस्तो छ, अब पुरानो धार र नयाँ धार भन्नेमा म चाहिँ विश्वास गर्दिनँ, किनभने मान्छेको मन छुनुपर्छ, मान्छेको दिमागलाई तरङ्गित बनाउनुपर्छ, त्यही नै हो सफल चलचित्र। त्यही नै नयाँ धार पनि त्यही हो, पुरानो धार पनि त्यही हो। फरक प्रेम कसरी गर्ने तरिका फरक भयो होला, तर विश्वमा प्रेम एकै नासे हुन्छ। एकले अर्कोलाई कसरी होस्टेमा हैँसे गर्ने अथवा एकले अर्कोलाई सपोर्ट कसरी गर्ने, एकले अर्को सुख र दुःखमा साथ कसरी दिने, प्रेम भनेको त्यही नै हो। खालि त्यसलाई कसरी चित्रण गरिएको छ अथवा त्यसलाई कसरी प्रेजेन्ट गरिएको छ त्यतिमै हो। त्यही हो। अब आफ्नो मनमा अथवा आफ्नो मस्तिष्कमा उठेको जुन तरङ्ग हो त्यो तरङ्गलाई समाजसम्म पुर्याउने हो। त्यो समाजले त्यो कुरालाई कति स्वीकार गरियो या कति अस्वीकार गरियो, मतलब चाहिँ त्यहाँ हुन्छ। दर्शकलाई इमोसनल बनाउने मेरो सिनेमा भन्ने त्यो एउटा संयोग मात्र हो, यसलाई म अन्यथा लिन्न। भलै होला हिजो श्रीमानदेखिको मेरो यो यात्रा मङ्गलमसम्म आइपुग्दा विशेष गरी नारीहरूलाई बढी भावुक बनाए होला। यसै पनि हाम्रा चेलीबेटीहरू, हाम्रा नारीहरू एकदम कमलो मनको हुनुहुन्छ, उहाँहरूलाई सानो कुराले पनि छोइहाल्छ। नारी सँगसँगै पुरुषहरूलाई पनि मङ्गलममा चाहिँ पुरुषहरूलाई पनि धेरै भावुक बनाएको मैले देखेको छु। मैले सँगै बसेर उहाँहरूसँग सिनेमा हेरेको छु। सिनेमा हेर्ने मान्छेलाई हल बाहिर आइसकेपछि उहाँहरूसँग अन्तर्क्रिया गरेको छु। गर्दाखेरि धेरै त्यस्ता पुरुषहरूले पनि र नारीहरूले पनि बढी भावुक हुनुपर्यो भनेको चाहिँ मैले देखेको छु, मैले बुझेको छु। जहाँसम्म एउटै धारको भन्ने छ, म त्यसो होइन। मैले हिजो श्रीमान बनाएँ, पुरुषलाई केन्द्रबिन्दुमा राखेर बनाएँ, महसुस बनाएँ। त्यसमा चाहिँ अब एउटा समसामयिक प्रेमकथामा आधारित चलचित्र थियो, त्यसमा नारी पुरुष दुवैजनालाई मैले सँगसँगै लगेको थिएँ। त्यसपछि लज्जामा चाहिँ हो, मैले लज्जा भन्ने चलचित्रमा चाहिँ हो नारीलाई केन्द्रबिन्दुमा राखेको, जसले लज्जा भन्ने बित्तिकै नारीलाई प्रतिनिधित्व गर्थ्यो। त्यस मानेमा त्यो महिला केन्द्रित थियो। त्यसपछि मैले भागसानी भाग बनाएँ, त्यो एउटा कमेडी जनराको थियो। त्यसमा पनि हुन त टाइटलले चाहिँ भागसानी भाग भनेर नारीलाई नै सम्बोधन गर्थ्यो, तर पुरुष र नारी दुवैलाई मैले बराबरी लगेको थिएँ। र अहिले आएर हेर्नुभयो भने हुन त मङ्गलममा केन्द्रीय पात्रमा मिथिला दिदी हुनुहुन्छ, तर सिनेमा हेर्दै जाँदाखेरि आम मान्छेले बुझ्ने भाषा चाहिँ मङ्गलममा केन्द्रीय पात्र पुरुष नै थिए, जसमा पुष्प खड्काले अभिनय गर्नुभएको थियो, दीपकको चरित्र थियो। त्यो दीपकको चरित्रलाई सबैभन्दा बढी मान्छेहरूलाई एप्रिसिएट गर्नुभयो, त्यसलाई स्वीकार गर्नुभयो। यसमा नै म आफूलाई नारी अथवा पुरुष भनेर लान्न, म नारी र पुरुषलाई बराबर लैजान खोज्छु। तर कहिलेकाहीँ के भइदिँदो रहेछ भने नारीहरूको कोमलो मन, अभिनयलाई अलिकति बढी म जोड दिन्छु सिनेमामा, त्यो कारणले त्यो अभिनयले नारीलाई चाहिँ छिट्टो समाउँछ, त्यस कारणले चाहिँ नारी प्रधान जस्तो देखियो होला।
तर त्यो हेर्दै जाँदा र समीक्षा गर्दै जाँदा अलिकति गहिरेर सोच्दै जाँदा लज्जा चाहिँ नारी प्रधान चलचित्र थियो। मङ्गलममा मिथिला दिदीलाई केन्द्रीय भूमिकामा राखे पनि पुष्प खड्का थिए मेजर उसमा चाहिँ, त्यो कारणले नारी प्रधान भनेर म आफू भन्दिनँ। सिनेमा क्षेत्र अलिकति झट्ट हेर्दाखेरि कष्टकर लाग्छ। सिनेमा क्षेत्रमा काम गर्दाखेरि, सिनेमा क्षेत्रमा सफलता प्राप्त गर्न खोज्दाखेरि धेरै कष्टहरू बेहोर्नुपर्छ। तर त्यो कष्टको पछाडि, त्यो अँध्यारोको पछाडि पनि एउटा उज्यालो चाहिँ छ। त्यो उज्यालोलाई खोज्न सकियो अथवा त्यो उज्यालोलाई भेट्न सकियो भने त्योभन्दा ठुलो आनन्द केही पनि छैन। म त्यो उज्यालोलाई खोजिरहेको छु। मैले यो यात्रामा 4-5वटा सिनेमाहरू गरेँ होला। त्यो 4-5वटा सिनेमाले कतै न कतै मलाई अँध्यारोमा चाहिँ राखेको छ। तर त्यो अँध्यारोभित्र पनि म एउटा यस्तो किरण खोजिराखेको छु जुन त्यो अँध्यारोभित्र पनि मैले यस्तो एउटा किरण खोजिराखेको छु जुन किरणले मेरो जीवनलाई सार्थकता दियोस्, मेरो सपनालाई पुरा गरिदियोस्, अथवा मैले जुन एउटा प्लेटफर्म खोजेको थिएँ अथवा मैले जुन एउटा उद्देश्य खोजेको थिएँ त्यो उद्देश्यमा पुग्नुको लागि त्यो उज्यालोको किरणले मलाई मार्गदर्शन दियोस्। त्यसकारण जति दुःख भए पनि, जति दुःख कष्ट भए पनि, जति समयले साथ दिए पनि या नदिए पनि म निरन्तर गइरहन्छु जबसम्म मेरो मस्तिष्कले र मेरो मनले त यो चलचित्र क्षेत्रको लागि जन्मेको होस् है भनेर घचघचाइरहन्छ, त्यतिन्जेलसम्म म यो यात्रामा दुःख भए पनि सुख भए पनि निरन्तर लागिरहन्छु। तर म सकारात्मक चाहिँ कहाँनिर छु भने तपाईँहरू जस्ता पत्रकार साथीहरूको होस्टेमा आइसे, आम चलचित्रकर्मी साथीहरूको सहयात्रा र तमाम दर्शकहरूको माया र ममता नै मेरो लागि सबैभन्दा ठुलो अस्त्र हो। होला मैले बनाएका सिनेमाहरू कतिपय ठाउँमा कमजोरी होलान् अथवा कतिपय ठाउँमा राम्रा होलान्, म ती कमजोरीहरूलाई स्वीकार्दै राम्रोतिर गर्ने चाहिँ मेरो पाइला अगाडि मेरो लक्ष्य चाहिँ त्यतातिर बन्नेछ। अलिकति अब बाल्यकालका साथीहरू गुमाएँ होला। प्रायः जसो म अब काठमाडौँ केन्द्रित नै छु अहिलेसम्म। काठमाडौँमा बसिरहँदाखेरि त्यो बाल्यकालका साथी सङ्गीहरू जो गाउँमा आउनुहुन्छ, हाँसखेल गर्नुहुन्छ, हँसी मजाक गर्नुहुन्छ, नाचगान गर्नुहुन्छ, त्यसपछि आफ्नो कर्ममा फर्किनुहुन्छ। त्यो चाहिँ मैले सबैभन्दा ठुलो मिस गरेको छु। परिवारलाई धेरै समय दिन सकिरहेको छैन होला, त्यो मैले पनि स्वीकार्नुपर्छ। मेरो बाबा मेरो मम्मी घरमै हुनुहुन्छ, मैले जहाँ काम गरेको छु त्योभन्दा अलिकति टाढा हुनुहुन्छ, इटहरीमा हुनुहुन्छ, तरहरामा हुनुहुन्छ, उहाँहरूलाई म मिस गर्छु। तर त्यो छोडेर हेर्ने हो भने धेरै इष्टमित्रहरू मैले कमाएको छु, धेरै दर्शकहरू कमाएको छु, धेरै चलचित्रकर्मीहरू र धेरै चलचित्र पत्रकारहरू कमाएको छु, तपाईँहरू जस्ता पत्रकार साथीहरू कमाएको छु। अझ एकमुष्ट भन्नुपर्दा चलचित्र क्षेत्रले मेरो व्यक्तिगत जीवन गुमायो होला, तर सार्वजनिक जीवन मैले कमाएको छु, मैले धेरै मलामी कमाएको छु। त्यही हो, मैले एकदमै सकारात्मक देखेको छु। किनभने हिजो एउटा कालखण्ड थियो जुन समयमा चलचित्र निर्माण भइसकेपछि नेपालभित्र मात्रै प्रदर्शन हुन्थ्यो। त्यसपछि हामी एउटा एकदमै कहाली लाग्दो युगबाट पार गरेर यहाँ आएका छौँ। त्यो भनेको जतिखेर त्यो द्वन्द्वको युग थियो, दुई पक्षीय द्वन्द्वको युग थियो, त्यो युगबाट हामी फड्को मारेर अहिले आएका छौँ। अँध्यारो पछिको उज्यालो भने जस्तै अहिले हामी एकदमै उज्यालोमा छौँ। हामीसँग यथेष्ट प्रविधि छ, यथेष्ट हामीसँग ज्ञान छ, हामी सबैजना जान्ने भएका छौँ नेपाली सिनेमा तयार गर्नलाई। त्यस कारणले अबको समय भनेको उज्यालो मात्रै देखेको छु मैले, अँध्यारो देखेको छैन। दुई युग बितेको छ चलचित्र क्षेत्रमा लागेको। तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरू मार्फत, हुन त अब सिनेमामा डाइरेक्टर भन्दा पनि कलाकारहरू देखिनुहुन्छ, तर त्यो सिनेमाको पर्दा पछाडि काम गर्ने हामी जो टेक्निसियनहरू हौँ, हामी जो प्राविधिज्ञहरू हौँ, तपाईँहरूको क्यामेरा मार्फत अथवा तपाईँको कलम मार्फत ती आम दर्शकहरू समक्ष पुर्याइदिनुहुन्छ र हाम्रो परिचय गराइदिनुहुन्छ। त्यसको लागि स्वदेश नेपाललाई म धन्यवाद दिन चाहन्छु।
र स्वदेश नेपाल हेरिरहनुभएका आम दर्शकहरू जसले मङ्गलम हेर्नुभयो उहाँहरूलाई धन्यवाद छ, जसले हेर्नु भएन उहाँहरूलाई पनि धन्यवाद छ। र चाँडै नै अब डिजिटल माध्यमबाट युट्युबमा आउने छ पक्कै पनि। त्यसपछि पनि तपाईँहरूको समीक्षा, चाहे त्यो सकारात्मक होस् या नकारात्मक होस्, तपाईँहरूको समीक्षाको सधैँ हामी भोको रहनेछौँ। र हाम्रो पत्रकार सर मार्फत आम ती दर्शकहरू समक्ष मेरा दुई चारवटा कुराहरू जुन पुर्याइदिने कष्ट गर्नुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म जति पनि स्वदेश नेपाल हेरिरहनुभएका आम दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पुनः एकचोटि नमन गर्न चाहन्छु।